दर्शकबिन नमस्कार। तपाईहरुलाई म आज जहाँ राहु त्यहाँ धोका भन्ने तपाईलाई म जानकारी दिन गइरहेको छु। तपाईलाई जिन्दगीमा कुन क्षेत्रबाट मलाई धोका हुन सक्छ त, कुन सम्बन्धबाट मलाई धोका हुन्छ त भन्ने कुरो तपाईहरु जान्न चाहनुहुन्छ भने तपाईलाई आज म त्यो सूत्र दिन गइरहेको छु। तपाईहरु जन्मकुण्डली खोल्नुहोला र हेर्नुहोला तपाईको जन्मकुण्डलीमा राहुदेव कहाँ गएर बस्नुभएको छ। हो, राहुदेव भनेको भ्रम हो, भ्रम धोका, धोकाको कारक मान्छौँ हामीलाई। जन्मकुण्डलीमा तपाईको यदि राहुदेव पञ्चम भावमा गएर बस्नुभएको छ भने तपाईको प्रेम, लभ एन्ड अफेयरमा तपाईलाई धोका हुन सक्छ। सप्तम भावमा छ भने जीवनसाथीबाट, सप्तम भाव भनेको पार्टनरसिपको क्षेत्रबाट धोका हुन सक्छ। दशम भावमा तपाईको कार्य क्षेत्रमा त माथि पुर्याउँछन् राहुले, तर तपाईलाई त्यहाँ विश्वास गर्न लायक मानिँदैन। हो, यसरी नै लाभ भावमा हुनुहुन्छ भने तपाईको दाजु दिदी र तपाईको लाभको क्षेत्रबाट तपाईलाई लाभ हुन्छ भनेर मान्छेले फसाउन सक्छन्। हो, यसरी जन्मकुण्डलीमा अथवा चतुर्थ भावमा हुनुहुन्छ भने तपाईको मातृपक्षबाट भइहाल्यो अथवा जग्गा जमिनबाट, भूमिबाट तपाईँलाई धोका हुन सक्छ, भूमि किन्दै हुनुहुन्छ भने। हो, यसरी तपाईँ अब द्वितीय भावमा हुनुहुन्छ भने द्वितीय भाव भनेको कुटुम्बको भाग हो, कुटुम्बको आफ्नो कुटुम्बको क्षेत्रबाट तपाईँलाई धोका हुन सक्छ। हो, यसरी तपाईँको जन्मकुण्डलीमा राहुदेव कहाँ गएर बस्नुभएको छ, हो त्यस क्षेत्रसँग सम्बन्धित कार्य गरेको खण्डमा अथवा कार्य गर्दाखेरि तपाईँ एकदम सजगता अपनाउनु होला। राहु जहाँ गएर बस्नुभएको छ उक्त भावको कारक तत्त्वको क्षेत्रमा तपाईँले अथवा सम्बन्धको क्षेत्रमा तपाईँले होस पुर्याएको खण्डमा तपाईँ अवश्य धोकाबाट भने अवश्य बच्न सक्नुहुन्छ। हवस् त, नमस्कार।